गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज हामी कक्षा 8 को चाहिँ हेल्थ एन्ड फिजिकल भन्ने बुकको चाहिँ एकाइ 2 सामुदायिक स्वास्थ्य तथा मानसिक स्वास्थ्य भन्ने एकाइको चाहिँ सोलुसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले कक्षा 8 को कम्पलसरी म्याथ, नेपाली, सामाजिक, अन्त पछाडि गएर इङ्ग्लिस, सोसल सबैको चाहिँ च्याप्टर 1 च्याप्टर 2 को सोलुसन हालिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ। र अब आज चाहिँ हामी एकाइ 2 सामुदायिक स्वास्थ्य तथा मानसिक स्वास्थ्य भन्ने हेल्थ बुकको चाहिँ सोलुसन गर्न गइरहेका छौँ। एक नम्बरमा चाहिँ हेर, हामीलाई अभ्यासमा सही वाक्यमा ठिक चिन्ह र गलत वाक्यमा बेठिक चिन्ह लगाउनुहोस् भनेको छ। क नम्बरमा सामुदायिक स्वास्थ्यले पोषण, खोप, सरसफाइ, स्वास्थ्य सेवा जस्ता पक्ष समेट्छन् भनेको छ। यो हाम्रो ठिक हुन्छ। इकोसान चार चर्पीमा दिशा र पिसाब जोड्ने ट्याङ्कीका एउटै हुन्छ भनेको छ। यो चाहिँ हाम्रो बेठिक हुन्छ। ग नम्बरमा विद्यालय स्वास्थ्य छनौट परीक्षणमा विद्यार्थीको तौल र उचाइ मापन, दृष्टि परीक्षण, श्रवण शक्ति मापन आदि गरी पार्छन् भनेको छ। यो हाम्रो ठिक हुन्छ। घ नम्बरमा कन्भर्सन डिसअर्डर मानसिक रोग होइन भनेको छ। हाम्रो यो बेठिक हुन्छ। ङ नम्बरमा गाँजा सेवन गर्ने व्यक्तिलाई 1 महिनासम्म कैद वा 20,000 रुपियाँसम्मको जरिवाना हुन्छ भनेको छ। यो चाहिँ हाम्रो ठिक हुन्छ है। त्यो पछाडि 2 नम्बरमा खाली ठाउँमा मिल्ने शब्द भरी वाक्य पुरा गर्नुहोस् भनेको छ। स्वच्छ पानी पिउने पानीको अभावमा भएमा डर रोग जस्ता रोग लाग्छ भनेको छ। हाम्रो के हुन्छ? झाडा पखाला र हैजा हुन्छ। अनि इकोसन डर मैत्री चर्बी भनेको छ। यो हाम्रो वातावरण मैत्री चर्बी हो। अब ग नम्बरमा डिप्रेसन हुँदा डर मनमा भाव जागृत हुन्छ भनेपछि रिसाउने भाव जागृत हुन्छ। लागु औषध नियन्त्रण ऐनले लागु पदार्थको प्रयोग वा अवसर पसरलाई डर कार्य मानेको छ भनेपछि निषेधित कार्य मानेको छ। ङ नम्बरमा चर्बीको दिशा जाने प्वाललाई पानीको तहले रोक्ने चर्बीलाई वाटर सिल चर्बी भनिन्छ भनेर मैले लेखेको छु होइन। अब हामी 3 नम्बरमा चाहिँ तलको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। क नम्बरमा तपाईँको समुदायमा देखा परेका कुनै 3वटा स्वास्थ्य समस्याको संक्षिप्त वर्णन गर्नुहोस् भनेको छ। त्यो चाहिँ निम्न छन् भनेर लेखेको छु मैले। 1 नम्बरमा सङ्क्रामक रोगहरू छ जस्तै झाडापखाला र हैजा, जुन प्रदूषित पानी र अवस्था अस्वस्थ वातावरणको कारणले फैलन्छ। 2 नम्बरमा पोषण सम्बन्धी समस्याहरू रहेको छ, त्यो भनेको हाम्रो कुपोषण र माइक्रोन्युट्रिएन्ट अभाव विशेष गरी बालबालिकामा हुन्छ यो होइन, जसले शारीरिक र मानसिक विकासमा अवरोध पुर्याउँछ। अनि पछाडि 3 नम्बर भनेको अधिकार र पहिचान सम्बन्धी समस्याहरू, पहुँच सम्बन्धी समस्याहरू जस्तै स्वास्थ्य सेवाहरूको पहुँच नहुनु विशेष गरी ग्रामीण र दुर्गम क्षेत्रमा, अनि जसले गर्भवती महिला, बालबालिका र वृद्ध व्यक्तिहरूसँग स्वास्थ्य समस्या बढाउँछ। यो चाहिँ मेरो समुदायमा भएको रोगहरू लेखेको छु मैले, त्यसको वर्णन पनि गरेको छु। अब ख नम्बरमा मातृ शिशु स्वास्थ्य कार्यक्रम, पोषण कार्यक्रम र स्वास्थ्य बिमा कार्यक्रमले सामुदायिक स्वास्थ्यको प्रवर्धन गर्छन् कसरी, उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। निम्नलिखित तरिकाले स्वास्थ्यको प्रवर्धन गर्छन् भनेर लेखेको छु। त्यो के के हो भने 1 नम्बरमा मातृ शिशु स्वास्थ्य कार्यक्रमको बारेमा भन्नु पर्यो। पहिला गर्भवती महिलाहरूलाई नियमित स्वास्थ्य जाँच, पोषण र सुरक्षित प्रसुति सेवा प्रदान गर्दछ। उदाहरणमा नेपालमा सुरक्षित मातृत्व कार्यक्रमले मातृ मृत्युदर घटाउन महत्त्वपूर्ण योगदान दिएको छ। यसरी यसले गरिहाल्यो होइन, राम्रो काम प्रवर्धन गरिहाल्यो स्वास्थ्यको। अनि दोस्रो नम्बरमा पोषण कार्यक्रमले कसरी गरेको छ भने सन्तुलित आहार, पौष्टिक खाना र पोषण शिक्षा मार्फत कुपोषण नियन्त्रण गर्छ। उदाहरण भनेको बालबालिकाका लागि विद्यालयमा दिइने मध्याह्न भोजन कार्यक्रमलाई विद्यार्थीहरूको पोषण सुधार गरेको छ। अर्को हाम्रो के भनेको छ, स्वास्थ्य बिमाले कसरी गरेको छ भनेको छ। स्वास्थ्य बिमा कार्यक्रमले चाहिँ आर्थिक भार कम गरेर सबैलाई चाहिँ स्वास्थ्य सेवामा पहुँच दिन्छ। उदाहरणको लागि नेपालमा स्वास्थ्य बिमा बोर्डले चाहिँ सञ्चालित राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रमले विशेष गरी गरिब र विभिन्न वर्गको मानिसहरूलाई सुलभ स्वास्थ्य सेवा प्रदान गरेको छ। यसरी चाहिँ के भयो हाम्रो मातृ शिशु स्वास्थ्य कार्यक्रम, पोषण कार्यक्रम र स्वास्थ्य बिमा कार्यक्रमले सामुदायिक स्वास्थ्यको प्रवर्धन गरेको छ है त। ग नम्बरमा पूर्ण सरसफाइ भनेको के हो, यसका पक्षहरू उल्लेख गर्नुहोस् भनेको छ। टोल, विद्यालय, बस्ती जस्ता समुदायका सम्पूर्ण क्षेत्रमा सरसफाइका गुणस्तरीय सेवा सुविधा उपलब्ध भएको र वातावरणीय स्वच्छता कायम भएको अवस्थालाई पूर्ण सरसफाइ भनिन्छ होइन। अनि पूर्ण सरसफाइ अन्तर्गत सुरक्षित खानपानीको भण्डारण र प्रयोग, अन्त पछाडि सन्तुलित भोजन, व्यक्तिगत सरसफाइ, घरायसी एवं संस्थागत सरसफाइ, महिनावारी स्वच्छता, चर्पीको सही प्रयोग, ढल व्यवस्थापन तथा वातावरणीय सरसफाइ, सरसफाइ समिति गठन, सरसफाइसँग सम्बन्धित योजना जस्ता पक्षहरू पर्छन्। के के पक्ष छन् भनेको छ, यो सबै पक्ष मैले लेखिसकेको छु। अब हामीलाई ग नम्बरमा चाहिँ इकोसान र सुलभ चर्बी बिच भिन्नता छुट्याउनुहोस् भनेको छ। इकोसान चर्बी यतापट्टि साइडमा लेखेको छु मैले, उतापट्टि साइडमा सुलभ चर्बी लेखेको छु। अब इकोसान चर्बी भनेको चाहिँ के हो भने इकोसान चर्बी दिशा र पिसाब अलग अलग गर्ने प्रविधि हो भने सुलभ चर्बी भनेको चाहिँ दिशा र पिसाब एकै ठाउँमा गर्ने प्रविधि हो। अब इकोसान चर्बीमा चाहिँ पानीको उपलब्धता कम भएको ठाउँमा इकोसान चर्बीको प्रयोग बढी हुन्छ भने सुलभ चर्बी चाहिँ यस्ता चर्बीमा चाहिँ नियमित पानी र साबुन उपलब्ध हुनुपर्छ है त। यसरी मैले यसको फरक पनि छुट्याइदिइसकेको छु। अब ङ नम्बरमा मानसिक स्वास्थ्य समस्या देखिनुका मुख्य कारणहरू लेखी तनाव व्यवस्थापन र रचनात्मक उपायहरूले सब सजाउनुहोस् भनेको छ होइन। मानसिक समस्या देखिनुका मुख्य कारण भनेको सामाजिक दबाब हुन्छ, आर्थिक समस्या हुन्छ, पारिवारिक तनाव हुन्छ, व्यक्तिगत सङ्घर्ष हुन्छ। अब तनाव व्यवस्थापनका उपायहरू भनेको नियमित व्यायाम गर्ने, ध्यान र योग गर्ने, समय व्यवस्थापन गर्ने, मनपर्ने गतिविधिहरूमा संलग्नता गर्ने होइन।
परिवार साथीहरूकोसँग कुराकानी गर्ने। यस्तो गरेर चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ तनावलाई। अब 6 नम्बरमा छोटो नोट लेख्नुहोस् भनेको छ। अ नम्बरमा विद्यालय स्वास्थ्य छनौट परीक्षणको बारेमा छोटो नोट लेख्नु भनेको छ। विद्यार्थीको उचाइ, तौल, आँखाको दृष्टि क्षमता, दाँतको अवस्था लगायत शारीरिक अवस्था र स्वास्थ्य स्थितिको जाँच गर्ने कार्यलाई विद्यालय स्वास्थ्य छनौट परीक्षण भनिन्छ। विद्यालय शिक्षक, विद्यालय नर्स र विद्यार्थीको सहभागितामा यो कार्य गर्न सकिन्छ। यस किसिमको परीक्षणका लागि सम्बन्धित क्षेत्रको अनुभव वा विज्ञता र केही उपकरणहरूको समेत आवश्यकता पर्छ भनेर मैले यसको बारेमा छोटो नोट लेखेको छु। अब आ नम्बरमा डिप्रेसनको बारेमा छोटो नोट लेख भनेको छ। कहिलेकाहीँ मानिस सानो कुराले पनि यतिकै निराश वा उदास हुन्छन्। यस्तो अवस्थाले डिप्रेसन निम्त्याउँछ। आफूलाई मानसिक रूपमा कमजोर सम्झने प्रवृत्ति नै डिप्रेसनको मूल कारण हो। डिप्रेसनका विभिन्न कारण हुन्छन्। शारीरिक एवं मानसिक दुर्व्यवहार वा कारण डिप्रेसन उत्पन्न हुन सक्छ होइन। शारीरिक एवं मानसिक शोषणले पनि डिप्रेसन निम्त्याउन सक्छ। एक्लोपन, पारिवारिक समस्या, लागु पदार्थ दुर्व्यसनी, नजिकको व्यक्ति गुमाउनु, प्राप्त उपलब्धि गुमाउनु, अन्धश्रद्धाले विश्वास गरेको व्यक्तिबाट धोका पाउनु आदि डिप्रेसनका कारणहरू हुन् भनेर मैले डिप्रेसनको बारेमा पनि छोटो नोट लेखेको छु। अब हामीलाई अर्को दिएको छ होइन, कन्भर्सन डिसअर्डर भनेको के भनेर दिएको छ। यसको बारेमा पनि नोट लेखेको छु। मानसिक तनाव शारीरिक लक्षणका रूपमा देखिने समस्या कन्भर्सन डिसअर्डर हो। यसको लक्षण देखिने व्यक्तिको कुनै न कुनै रूपमा मानसिक तनावबाट पीडित भइरहेको हुन्छ। आफ्नो आवश्यकता पुरा नहुँदा, कुनै दुर्घटनामा पर्दा, यौन हिंसात्मक घटनामा पर्दा यस्तो समस्या देखा पर्न सक्छ। यो समस्या व्यक्ति विशेषमा मात्र नभई कहिलेकाहीँ समूहहरूमा पनि देखिन सक्छ। यसका लक्षणहरू एकभन्दा बढी व्यक्तिमा एकैपटक देखिएको अवस्थालाई मास कन्भर्सन डिसअर्डर भनिन्छ भनेर मैले यसको बारेमा पनि नोट लेखेको छु। अब अर्को हेर, अर्को ई नम्बरमा चाहिँ वाटर सिल चर्पीको बारेमा पनि नोट लेख भनेको छ होइन। हिजो आज प्राय घर, विद्यालय, कार्यालय, सार्वजनिक स्थानमा वाटर सिल चर्पी निर्माण गरिन्छ। यो चर्पी सहरी र ग्रामीण दुवै क्षेत्रमा बनाउन सकिन्छ। यो चर्पी चाहिँ होइन सफा गर्न सजिलो छ होइन, हुन्छ। पानी हाल्न मिल्ने हुनाले दिशा बाहिर देखिँदैन। दिशा बगाएपछि खाल्टामा पानी जम्ने हुँदा ठाउँमा चाहिँ गन्ध र किटाणुको वृद्धि कम हुन्छ भनेर मैले यो चर्पीको बारेमा पनि टिप्पणी लेखिसकेको छु, छोटो नोट लेखिसकेको छु। अब 6 नम्बरमा लागु पदार्थ दुर्व्यसनी सम्बन्धी ऐनले उल्लेख गरेका कानुनी प्रावधानहरू उल्लेख गर्नुहोस् भनेको छ। लागु पदार्थ दुर्व्यसन सम्बन्धी ऐनले उल्लेख गरेको कानुनी प्रावधानहरू निम्नलिखित छन्। 1 नम्बरमा गाँजा सेवन गर्ने व्यक्तिलाई 1 महिनासम्म कैद वा 20,000 रुपियाँसम्म जरिमाना हुन्छ। 2 नम्बरमा गाँजा उत्पादन, तयारी, खरिद, बिक्री, वितरण, निकासी, ओसार पसार तथा सञ्चय गर्ने व्यक्तिलाई चाहिँ 10 वर्षसम्म कैद र 15,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय वा 1 लाख रुपियाँसम्मको जरिवाना हुन्छ। अर्को 3 नम्बरमा यसका साथै अफिम, कोकिन र त्यसबाट बनेका लागु औषधको सेवन गर्ने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्मको जरिवाना हुन्छ। 4 नम्बरमा साथै लागु पदार्थ दुर्व्यसनको प्रकृति अनुसार नगद जरिवाना तथा जेल सजाय हुने व्यवस्था समेत छ भनेर मैले लागु पदार्थ दुर्व्यसन सम्बन्धी ऐनले उल्लेख गरेको कानुनी प्रावधानहरू चाहिँ उल्लेख गरिदिइसकेको छु। अब ज नम्बरमा पछिल्लो समयमा साथीभाइको लैलैमा लागेर लागु पदार्थको प्रयोग गर्नको सङ्ख्या बढ्दो छ। तपाईँको विचारमा यस्तो समस्या समाधान गर्न के कस्ता उपाय अपनाउन सकिन्छ, उदाहरणसहित आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनेको छ। समस्या समाधानका उपायहरू भनेको शिक्षा र जनचेतना, विद्यालय र समुदायमा लागु पदार्थको दुर्व्यवहारबारे जानकारी दिने कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। परामर्श र सेवा भनेको प्रभावित व्यक्तिहरूका लागि निःशुल्क परामर्श र मानसिक स्वास्थ्य सेवा उपलब्ध गराउनुपर्छ। वैकल्पिक गतिविधिहरूमा के पर्छ? खेलकुद, कला र अन्य रचनात्मक गतिविधिहरूमा सहभागी गराउने अनि गराउने व्यवस्था गर्नुपर्छ। उदाहरणको लागि स्थानीय युवा क्लबले खेलकुद प्रतियोगिता आयोजना गरी युवाहरूलाई लागु पदार्थ दुर्व्यसनबाट बचाउन सक्दछ। 4 नम्बरमा कानुनी कारबाही भनेको लागु पदार्थ अवैध व्यवहार र प्रयोगमा कडा कानुनी कारबाही गर्नुपर्छ। यस्ता उपायहरूले समुदायमा सकारात्मक प्रभाव पार्न सक्छ र युवाहरूलाई लागु पदार्थ दुर्व्यसनबाट बचाउन मद्दत गर्न सक्छ भनेर मैले ज नम्बरको पनि एन्सर लेखिसकेको छु। यसरी ज नम्बरको एन्सर लेखेर मैले कक्षा 8 को चाहिँ हेल्थ बुकको च्याप्टर 2 को कम्प्लिट सोल्युसन गरेर सिद्धाएको छु। अब आउने अर्को भिडियोमा म एकाइ 3 पोषण र खाद्य सुरक्षा भन्ने एकाइको चाहिँ सबै अभ्यासको सोल्युसन लिएर आउनेछु। त्यसैले अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर्न सक्छौ। आजको लागि चाहिँ यति नै भयो। अब अर्को भिडियोमा भेटौँला। भिडियो लास्टसम्म हेर्ने सबैजनालाई धन्यवाद।